सम्पूर्णमा जय श्री कृष्ण। पुनः अर्को सामग्रीमा यहाँहरू सबैलाई स्वागत छ। तर एउटा कुरामा सावधान, योभन्दा अघिका भिडियोहरू यहाँहरूले हेर्नुभएको छ भने यो कुरा अवश्य बुझ्नुहुनेछ। यदि हेर्नुभएको छैन भने यो कुरा बुझ्नुहुने छैन। तसर्थ यो भिडियो हेरिसकेपछि अरू भिडियो पनि यहाँहरूले हेर्नै पर्ने हुन्छ यदि कुरा बुझ्न चाहनुहुन्छ भने। आउनुहोस् प्रसङ्गलाई अगाडि बढायौँ। अघिल्लो सामग्रीमा यो सृष्टिको मूल कारण, आदि कारण, सबैभन्दा पहिले परमात्माले यो सृष्टि सुरु गर्नका लागि के के त्यहाँ लीला भयो र परमधामको वर्णन, अन्य परमधामका सखीहरू राधाको, श्रीकृष्णको अनि परमधामको सुन्दरताको र यमुना नदीको हामीले वर्णन गर्यौँ। अब आउनुहोस् सृष्टि अगाडि कसरी बढ्यो। संक्षिप्तमा यो सामग्री बनाउने छु। वृहतमा जाने हो भने धेरै लामो छ, तर वृहतमा पनि बिस्तारै सबै कुरा खोलेर यो सामग्री बन्नेछ। इच्छया ससृजे निद्रा त्रिगुणा मोहरूपिणी तथा विस्त्रंसित ज्ञानो मोमोह जगदीश्वर। त्यो परब्रह्म परमात्माले जसले इच्छाद्वारा मोहरूपी त्रिगुणात्मिका मोहको निद्राको, मोह निद्राको उत्पत्ति गर्नुभयो, त्यो मोह निद्राले जगदीश्वरलाई नै ढाकिदियो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मोहरूप अज्ञानका दुईटा शक्ति छन्, एउटा आवरणात्मक शक्ति, अर्को विक्षेपात्मक शक्ति। आवरण पर्दा जस्तो आवरणात्मक शक्तिले परमात्मालाई ढाकिदियो। कसद्वारा ढाकिदियो? ती अक्षर र अन्य जसले संसार सृष्टि हेर्ने इच्छा गरेका थिए ती ब्रह्मात्माहरूलाई उनले नदेखिने गरी उनको र परमात्माको बीचमा आवरण भयो, ढाकिदियो। यता विक्षेपात्मक विस्तार भनेको, जो विक्षेपात्मक भनेको विस्तार हो, यो शक्तिले अक्षर भगवानलाई ढाक्यो। अब अक्षर भगवान त्यो मोहरूपी निद्रामा स्वप्न देख्न सुरु गर्नुहुन्छ, कल्पना देख्न। जसरी हामी स्वप्नमा कहिलेकाहीँ राजा भइदिन्छौँ, राजा अनुसारको राज्य हुन्छ, प्रजा हुन्छ, सैनिक हुन्छ, रानी हुन्छन्, त्यस्तै मोज मस्ती, खानेकुरा, आनन्दका कुराहरू जसरी हामी स्वप्नमा सत्य भान जसरी देख्छौँ, एउटा सृष्टि स्वप्नमा तयार हुन्छ, त्यस्तै अक्षर भगवानको स्वप्नवत यो सृष्टि हो। एवं कूटस्थ पुरुषमावत्या वर्णात्मिका ततो विक्षेप रूपेण विश्वमात्मन्यदर्शयेत्। यसै प्रकारले त्यो कूटस्थ ब्रह्म नै आवरणात्मक जो ज्ञान छ, मोहरूपी निन्द्राले आवृत भइहाल्छ र त्यसपछि तब विक्षेपात्मकद्वारा आफैमा सम्पूर्ण सृष्टिको विश्वको स्थिति देख्न थाल्दछ। स्वप्नवत जसरी देख्छ त्यसरी देख्छ स्वप्नवत। अनि तिनै अक्षरले, म संक्षिप्तमा गएँ, बीचमा धेरै छन्, सुमङ्गला शक्तिका कुराहरू आउँछन् हैन, अगाडि प्रसङ्गवश नित्य गोलोकका कुराहरू आउलान्, धेरै कुराहरू छन्। अब मेन मेन जो प्रमुख छ परमधाम, जो पुरुषोत्तम उत्तम पुरुषस्तन्य भन्यो, जो अन्य पुरुष उत्तम पुरुष छ, त्यो परमधाम र परमात्माको। अनि अक्षर ब्रह्मको यो लीला, अक्षर ब्रह्मबाट क्षर ब्रह्माण्डमा म प्रवेश गर्दैछु, जसलाई नारायण भनेर जानिन्छ। नारायण रूप चिदात्मक शरीर धारण गर्नुभयो। अनि अन्डारूप सुवर्ण अन्डा, हिरण्मय गर्भ भनिएको छ, अन्डा रूप हुनुभयो। त्यसै अन्डामा 14 लोक, यो बीचको पृथ्वी, यसको माथि 7 स्वर्ग, यो भूर्लोक भयो, भुवरलोक, महरलोक, स्वर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी 7वटा माथिका। अनि यसपछि तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यो 14 लोक ब्रह्माण्ड त्यही अन्डामा बनेको छ। त्यसैमा अनि यो बीचको भाग 7 द्वीप, 7 समुद्र, यसको मध्यमा जम्बुद्वीप, जम्बुद्वीपको मध्यमा मथुरा मण्डल, अनि मथुरा मण्डलको मध्यमा गोकुल, त्यही गोकुलमा ती गोपाङ्गनाहरू उत्पन्न हुनुभयो र लीला क्रीडा सुरु भयो।
श्री राधा र कृष्ण पनि त्यहाँ उत्पन्न हुनुभयो। वसुदेव गृहे साक्षात वसुदेवको घरदेखि नन्द बाबाको घरसम्म आएर श्रीकृष्ण प्रकट हुनुभयो भने वृषभानुको घरमा छोरीको रूपमा राधाले प्रकट दिनुभयो। त्यसपछि यहाँ धेरै जो जो ती सुन्दरी ब्रह्माङ्गनाहरू छन् तिनीहरूको पनि नाम बताइएको छ। नाम जानेर के गर्नु? कंसकी बहिनी देवकीको विवाह कंसले धुमधामसँग आफ्नै मित्र वसुदेवसँग गरिदिनुभयो। अनि विवाहमा बहिनीलाई पुगाउन जाँदै गरेका कंस माथि आकाशबाट आकाशवाणी भयो, हे कंस, जुन बहिनीको धुमधामसँग विवाह गरेर पुगाउन जाँदैछस् त्यसैको आठौँ गर्भ तेरो शत्रु हुनेछ। अब कंसले पनि यदि शत्रु जन्माउने बहिनी किन चाहियो भनेर मार्न तयार भए। वसुदेवले अध्यात्म ज्ञान दिएर कंसलाई रोके र वचन के दिए भने यसले जति पनि बच्चा पाउँछ म तपाईलाई सहस्त्र स्वीकार गरिदिनेछु, समर्पण गरिदिनेछु। तर वसुदेवले सत्य बोल्नुहुन्थ्यो, विश्वास गर्यो, बहिनीलाई छोड्यो। अब पहिलो बच्चा जन्मिसकेपछि वसुदेवले तुरन्त लिएर कंस कहाँ पुगाइदिनु भयो। कंस खुसी भयो, तिमी कति इमान्दार, कति सदाचारी, कस्तो सत्यभाषी, तिमीलाई धन्यवाद छ। पहिलो बच्चादेखि मेरो कुनै डर छैन, डर हो त आठौँ बच्चादेखि, आठौँ बच्चा अनिवार्य ल्याउनु, छोडिदियो। तर नारदजी आएर भन्नुभयो, कुन आठौँ? पछाडिबाट गन्दा पहिलो आठौँ हुन्छ, पहिलोबाट गन्दा पछाडि आठौँ हुन्छ र बीचबाट गन्दा बीचका अरू आठौँ हुन्छन्। देवताले छल्न पनि सक्छन् भनेपछि त्यो बच्चालाई लिएर जबरजस्ती कंसले मारिदियो। अनि त्यसपछि अत्याचार सुरु भयो। वसुदेव र देवकीलाई जेलमा, कारागारमा बन्दी बनायो। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, छवटा बालक मारिसकेपछि सातौँ सङ्कर्षण स्वयं शेष अवतार छ। स्वयं शेषलाई परमात्माले योगमायालाई हराएर गोकुलमा रहेकी रोहिणीको गर्भमा सारिदिनु भयो। त्यो बालक तुयो होला भन्ने कंसले सम्झ्यो। त्यसपछि स्वयं प्रादुर्भूतस्मिन् देवकी जठरे प्रभु शङ्ख चक्र गदा पद्म धरंश्चारु चतुर्भुजा। अनि स्वयं प्रकट हुनुभयो। विष्णु पनि त्यहाँ जन्मेका चाहिँ यहाँ कुरा आउँदैन, प्रकट हुनुभयो गर्भबाट डाइरेक्ट। अब प्रकट भए पनि जन्मे पनि एउटा यहाँनिर तर्क के गरिदिउँ भने धेरैजसोहरूको तर्क कुतर्क कस्तो छ भने भगवान पनि कहीँ जन्मिन्छ र जन्मिने पनि कहीँ भगवान हुन्छ र जन्मिनेको त मृत्यु हुन्छ, भगवान जन्मिन सक्दैन भन्छ। जो स्वयं जगदीश्वर हो, जसले दुनियाँको हर प्रपञ्च जो रच्न सक्छ, उसले जन्म लिनै नसक्ने पनि होइन। उसको इच्छा भयो भने जन्म पनि लिन सक्छ, इच्छा भए त्यो शरीर छोडेर अर्को शरीर धारण गर्न सक्छ। ऊ सामर्थ्यवान छ, उसलाई कुनै नियम र नीति लागू हुँदैन। तर मान्छे चाहिँ नियम नीति लागू गराएर भागभन्डा गरेर खाने एउटा मेसो मात्रै बनाउने हो है। प्रश्न यहाँनिर हुनुपर्छ। स्वयं प्रभु प्रादुर्भाव हुनुभयो, श्याम वर्ण पीताम्बर धारण गरेको शङ्ख चक्र गदा पद्म हातमा लिएका चार हातवाला आउनुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने पहिलो जन्ममा तिमी पृश्नि थियौ हे वसुदेव, त्यस जन्ममा पृश्नि अवतारको रूपमा मैले तिम्रो पुत्र वात्सल्यको लालसा पूर्ण गरिदिएँ। दोस्रो जन्ममा तिमी कश्यप थियौ, मैले वामन अवतार धारण गरेर तिम्रो पुत्र वात्सल्य प्रेमको लालसा थियो त्यो पुरा गरेँ। अब यो तेस्रो जन्म हो, तर 12 वर्ष अझ अरू रुक, किनभने एउटा बालक म बालक रूपमा आउँदैछु, त्यो बालकलाई लिएर तिमी नन्द बाबाको घरमा पुगाइदेऊ। बबुव द्विभुज सद्य शिभुभावम गतः प्रभु तस्मिन् नाभि वेशे साक्षात् रसरूपी स्वयं प्रभु। त्यो अक्षरको चित्तवृत्तिको लीला थियो। तुरन्तै भगवान दुई भुजाको हुनुभयो। त्यसपछि तिनै दुई भुजाको जो स्वरूप छ त्यसभित्र के भनिएको छ भने तस्मिन् ना विवेशे साक्षात् रसरूपी स्वयं प्रभु, स्वयं रसरूपी जो परम ब्रह्म परमात्मा हुनुहुन्थ्यो उहाँ चाहिँ त्यसमा प्रवेश गर्नुभएको थियो। त्यो स्वरूपमा तीनवटा शक्तिको कुरा आउँछ। हुन त हरेक चतुर्युगको कलियुगभन्दा पहिले आउने द्वापर युगमा भगवान विष्णु कृष्ण अवतार लिएर लीला त गर्नुहुन्छ, तर यो अष्टाविंशतितमे युगे, यो 28औं चतुर्युगको द्वापर युगको अन्तमा भने जुन 28औं पटकको लीला हो, त्यो लीलामा भने तीनवटा शक्ति, तीनटै शक्ति, क्षीर ब्रह्माण्डका क्षीर पुरुष, अक्षर ब्रह्माण्डका अक्षर पुरुष र उत्तम पुरुष परम ब्रह्म परमात्मा सबै त्यसैमा समाहित छन्। किनकि यो लीला अलि जोडतोडको परेको छ। किन पर्यो? अक्षर भगवानको परमात्माको जो रसलीला हो त्यो हेर्ने इच्छा, परमात्माका ब्रह्माङ्गना जो थिए उनीहरूलाई अक्षर ब्रह्मको संसार सृष्टिको लीला, बाल लीला हेर्ने इच्छा, अनि जति पनि भूमिमाथि पृथ्वीमाथि भार भएर बसेका दैत्यवृत्तिका प्राणीहरू छन् तिनीहरूलाई मारेर धर्म स्थापना गर्ने जिम्मा विष्णुको थियो, नारायणको थियो। त्यसैले यो काम सँगै एकैपटक हुन गयो। अनि जब वसुदेवले त्यो बालकलाई नन्द बाबाको घरमा पुगाउनु भयो, अनि नन्द बाबाको घरमा पुगाइसकेपछि त्यहाँ योगमाया हुनुहुन्थ्यो कन्याको रूपमा, तिनलाई उठाएर ल्याउनु भयो। जब कारागारमा पुगिसकेपछि कंसले थाहा पायो, कंस आयो, त्यो छोरीलाई पनि मार्न खोज्दा हातबाट उम्केर योगमाया आकाशमा गएर भन्नुभयो, हेर तिम्रो काल त जन्मिसकेको छ गोकुलमा, अब तिमी ढुक्क कालको परीक्षा गरेर बस। त्यसैले कालस्य कुटिला गति, कालको गति कसैले जान्न सक्दैन। कंसले अमर हुन चाहेको थियो, तर अमर हुने उसको शैली गलत थियो, दानवीय शैलीमा थियो। अमर हुनका लागि धर्म, अध्यात्म, भगवानको भजन भक्ति गरेको भए शरीर त कसैको रहँदैन, क्षणभङ्गुर शरीर, तर उसको नाम अमर हुन्थ्यो। हुन त अहिले पनि कंसको नाम हामी लिइरहेका छौँ, कंस अमर नै छ, तर नकारात्मक स्थितिबाट अमर छ। आउनुहोस्, आजको सामग्रीमा हामीले श्रीकृष्णको जन्मसम्मका कुराहरू राख्यौँ। यदि यहाँहरूको यस्तै माया र सद्भाव पाइराख्यौँ भने हामी अगाडि कृष्णलीलाका रहस्यमय कथाहरू, कथा, भिडियो सामग्री, धेरै फिल्महरू पनि तपाईँले हेर्नुभएको छ, तर त्यसको रहस्यात्मक तत्त्व दर्शन दिने हामी कोसिस गर्नेछौँ। यतिन्जेलसम्म भिडियोलाई हेरेर बसिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।